इस्टरको कार्यक्रममा बिहानै चर्चमा प्रोग्राम गरेर म र्यालीलाई लिडिङ गरेर त्यतापट्टिको हाम्रो पास्टर गोरख हुनुहुन्थ्यो, अनि उहाँ सँगसँगै लिडिङ गरेर म आएँ। बडा रमाइलो प्रकारले योचोटि त्यति धेरै हिँड्नु परेन भनेर राम्रै जोसिलो भजन गाउँदै हामी आइरहेको थियौँ। अनि त्यसपछि त्यो प्रोग्राममा गएँ। अनि मलाई खास स्टेजमा मेरो केही पनि रोल थिएन, तर अलि माथिबाट हेर्न मन लाग्यो। हाम्रो रूपनारायणजी हुनुहुन्थ्यो अनि हाम्रो गरिरहनु भएको थियो। म सधैँ स्टेजमा चढिरहेको भएर होला त्यो सजिलै चढेँ, रोकेन कसैले, माथि चढेँ अनि बडा रमाइलो लाग्यो। अनि कसैले भन्दै हुनुहुन्थ्यो यस्तो प्रोग्राम त आज 5 ठाउँमा भएको छ भनेर, योजना त्यही नै हो भने बडा उत्साहित साथ। अनि कतिखेर हाम्रो सिमन दाइले अन्तिम प्रार्थना गर्नुहुन्छ र म हिँडौँला भनेर बसिरहेँ। अनि मलाई चाहिँ त्यो फेरि नसके पनि हुँदो, अझै धेरै प्रार्थना भइरह हुँदो भनेर म रूपनारायणजीहरूलाई हाम्रो उहाँहरूलाई चाहिँ अझै प्रार्थना गरौँ है, यो चाहिँ समय हो भनेर उक्साइरहेको थिएँ। त्यसपछि छिटो छिटो हतार गरेर मेरो 10:45, 10:35 फ्लाइट थियो तुलसीपुरको लागि। अनि त्यहाँबाट हतार हतार गरेर म र मेरो श्रीमती त्यहाँबाट सकिएपछि आमेन भइसकेपछि झट्टै एउटा ट्याक्सी लिएर अनि घर आउँदै झोला बोकेर म एयरपोर्ट गएँ। अनि एयरपोर्टमा हाम्रो एकजना बहिनीलाई भेटेँ, लियाना, सँगै हामी गयौँ। त्यसपछि हामी सिधै त्यो दिन त्यति धेरै पर्खन परेन, हामी छिटै नै तुलसीपुर पुग्यौँ। तुलसीपुर पुगिसकेपछि पहिलो दिन हाम्रो कार्यक्रम थिएन, एउटा मात्रै फ्लाइट भएको कारणले आरे अब सधैँ ढिलो हुन्छ भनेर अलि छिटो गएको। अनि त्यो दिन हामी त्यहाँको एउटा नयाँ अभियान, त्यहाँ नयाँ समिति एउटा हामी सबै समेटिनुपर्छ भनेर एउटा दाङ क्रिस्टीय समुदाय भनेर सुरु भएको छ। अनि उहाँले मलाई केही बताइदिनुहोस् हामी कसरी जाने भन्ने विषयमा भोलिपल्ट उहाँको पहिलो मिटिङ थियो रहेछ। अनि हामी बसेर अलिकति छलफल गऱ्यौँ, लगभग दिनभरि जति विभिन्न अगुवाहरूसँग बसेर कुरा गऱ्यौँ। र बेलुका चर्चमा नै खाना खान जाने भनेर चर्चमा खाना खायौँ। खाना खाइसकेपछि मैले रोटी खान्छ भन्ने थाहा पाएपछि भातको मात्रै बन्दोबस्त रहेछ, रोटी पकाउँदा करिब 8:30 जति बज्यो। अनि त्यसपछि फर्केर आएर हामी भोलिपल्टको लागि मेरो लगातार 4वटा सेसन मैले चर्चमा बोल्नुपर्ने थियो, त्यस कारणले मैले त्यो तयारी गरेर अनि म सुतेँ, विश्राम गरेँ। र बिहान जुरुक्क त्यहीँ खाजा खाएर फेरि बिहानै छिटै नै जानुपर्छ भनेर म चर्चभित्रै गएँ। मैले भूमिका किन बाँध्दैछु भने म बाहिर थिइनँ, अनि त्यो भित्रै गएँ। भित्र दिनभरि म पुरै समय नै भित्र बसेँ र बेलुका पनि त्यो दिन पनि रोटी खाने भने अब त्यो भोज खाइसकेपछि, खाना खाइसकेपछि अनि हामी फेरि रोटी खानभित्र बस्यौँ। अनि त्यसपछि बेलुका आएपछि राति हाम्रो जीवन गुरुङ आउनुभयो। त्यो डोको होटल रहेछ, कफी चाहिँ साह्रै मिठो पाइने रहेछ। म कफीको पारखी हुँ, अहिले सिक्दै गरेको नयाँ कफी, त्यसले गर्दा त्यो कफी खाएर बस्यौँ। अनि म बेलुका सुतेँ। अनि घरि भन्छ प्लेन आरएनएसीको आरएको फ्लाइट कहिले भन्छ हजुर 1:45 जानुपर्छ भन्छ, कहिले भन्छ 1:10 बजे पुग्नुहोस् भन्नुहुन्छ, फोन आएको छ आएको छ। अनि मैले के भने भने सबैलाई भोलि बिहान म सायद यहाँ नआउन नि सक्छु भनेर बेलुका आएको थिएँ, तर पनि बिहान सुने फेरि 10:45 भयो अरे भनेर। त्यसपछि ठिक छ म एउटा डिभोसन दिएर म त्यहाँ त्यसपछि जान्छु भनेर माथिबाट हस्याङ पस्याङ गरेर लुगासुगा सबै बोकेर अनि यसो बाहिर निस्कँदै थिएँ, पुलिस भन्ने कुरो सुनियो, हाम्रोमा बिचमा कुरो भइसक्यो। अब मलाई त पुलिससँग डर लाउने भएको, मैले यताउति के हो कसो हो भन्ने, ल म गएँ भनेर उहाँहरूलाई पछाडि छोडेर म सुई सुई तल गएँ। गाडीमा ढोका खोलेँ, बसेको त हजुर ड्राइभरसँग सोध्नुभएछ को हो भनेर सोध्नु, उहाँ त साहुजी हो भनेर भन्नुभयो। त्यसपछि चाहिँ गाडीमा चढिसकेपछि अनि उहाँलाई भन्नुभयो तपाईँको नाम के हो भनेर उहाँले मलाई सोध्नुभयो। मैले भने मेरो नाम दिल्लीराम हो भन्नुभयो। अनि उहाँले टक्क ओके टोके भनेर पौडेल सरलाई समातियो। कुरा बुझ्नुहुन्छ त्यसो भएपछि मैले पुरा नाम भनेको थिइनँ, मैले दिल्लीराम भनेको थिएँ, उहाँले पौडेल सरलाई समातियो भन्नुभयो। अब तपाईँले बुझ्नुहोस् यो चाहिँ के थियो। यो दुर्घटना होइन, संयोग होइन, यो चाहिँ एउटा प्लानिङ गरेर गरिएको मिटिङ थियो। अनि त्यसमा अरू कसैलाई पक्रिने प्लानिङ थिएन, म र विदेशी महिलालाई पक्रेर।
विदेशीले पैसा दिने, मैले बाँड्ने भन्ने प्रकारको सुनियोजित योजना बनाउनका लागि हामीलाई पक्रिने योजना थियो। अनि हामी त्यहाँ ठिकै प्रकारले उनीहरू योजना अनुसारका हामीहरू थियौँ। र त्यसपछि हामीलाई बोलाइयो। बोलाएर हामीलाई त्यहाँ के भन्यो, म गाडीमा चढेँ, हजुरलाई एकछिन जीप्रकामा सानो शनाखतको लागि बोलाउनु भएको छ। मैले भने के शनाखत गर्ने, म त्यहाँको पाहुना हो, हजुर त्यहाँ आउनुपर्ने भयो, गाडीको विषयमा कुरा गरिरहेको छ भनेपछि ल ठिक छ भनेर हामी गयौँ। गइसकेपछि घरि यता बस्नुहोस् भन्नुहुन्छ, घरि उता बस्नुहोस् भन्नुहुन्छ। पहिलो चाहिँ हजुरले फोन नचलाइदिनु होला भनेर जाने बित्तिकै, गाडीमा चढ्ने बित्तिकै मेरो फोन लिइयो पहिला, केही नभनिकन। पहिला मेरो फोन लिएपछि म यति धेरै फोनमा डिपेन्ड हुने रहेछु भन्ने कुरा मलाई त्यो दिन थाहा भयो। मेरो श्रीमती र घरको फोन बाहेक मलाई कसैको फोन पनि थाहा थिएन। मेरो प्लेन थियो, अनि मैले भने मेरो प्लेन छुट्ने बेला भयो, डिभोसन त सकियो सकियो, प्लेन छुट्ने बेला भयो। अनि उहाँले के भन्नुभयो भने, सर तपाईँले भ्याउनुहुन्न, अब यहाँ हाम्रो यहाँ मिलाउन समय लाग्यो, हजुरले प्लेन क्यान्सल गर्नुहोस्। अनि मैले भने कसरी क्यान्सल गर्ने, मेरो फोन दिनुहोस्। अनि फोन उहाँले लिएर आउँदै हुनुहुन्थ्यो, हाम्रो मुकुन्दजीको फोन आयो, उहाँले थाहा पाउनु भएछ फोन आएको आयो गऱ्यो। अनि त्यसपछि को यो भनेर सोध्नुभयो। मैले भने मुकुन्द हुनुहुन्छ हाम्रो सचिव। त्यसपछि त्यसो भए अर्कोलाई फोन गर्नुहोस् भन्नुभयो उहाँले। अनि मैले भने उहाँलाई नै थाहा छ टिकटको विषयमा भने, किनभने केही त जानकारी दिनुपर्ने भयो मैले। अनि उहाँलाई वास्तवमा थाहा पनि थियो मैले कहाँबाट टिकट काटेको भनेर। अनि मैले मलाई भने म जिपर्कामा छु, मेरो टिकट क्यान्सल गर्न पर्ने भयो, त्यो ट्राभल एजेन्सीलाई भनिदिनु होला, मेरो तुलसीपुरदेखि काठमाडौँको टिकट र काठमाडौँदेखि सिमराको त्यही दिनको टिकट चाहिँ क्यान्सल गरिदिनु होला भनेर मैले उहाँलाई भने। त्यसपछि बिहान गरी गरी विभिन्न प्रकारले मलाई करिब 4.5 घन्टा जति मेरो ब्यागमा भएका प्रत्येक पाना पाना पल्टाएर, हाम्रो वकिलजीलाई थाहा छ, त्यहाँ भएको सानो एउटा चिठी मलाई कुनै कार्यक्रममा सहभागी भइदिनुहोस् भन्ने चिठीसहित उहाँले एट्याच गर्नुभएको छ, तपाईँले पनि देख्नुहुन्छ। त्यो के पाना पाना पल्टाएर मेरो ब्यागमा भएका सबै पेन ड्राइभदेखि लिएर कलम पनि यसरी हेर्ने के लेखेको छ कि भनेर 4.5 घन्टासम्म मलाई त्यो कुरा गरियो। र त्यसपछि चाहिँ जहिले पनि विदेशी र म कति पैसा ल्याउनु भयो, कति छ पैसा, मेरो खानतलासी गर्दा म यहाँबाट मैले भनिहालेँ, म काठमाडौँबाट तुलसीपुर, गाडी पनि मेरो त्यहाँ थियो, तुलसीपुरबाट सिमरा जानु परेको कारणले गर्दा अब तपाईँले के गर्नुहुन्छ पैसा थाहा छैन, अब मेरो आज कुरा भन्नै पऱ्यो, म चाहिँ खाममा राख्ने गर्थेँ विभिन्न पैसाहरू, यति यति थाहा होस् भनेर बाहिर लेखेर यति पैसा छ यति पैसा छ भनेर सानोदेखि चलाउँदै गर्थेँ मैले। अनि मेरो श्रीमतीको 50औँ वार्षिक उत्सव पनि परेको कारणले गर्दा मैले मेरो श्रीमतीलाई नि भनेको थिएँ योचोटि चाहिँ मेरो राम्रै डिल जान्छ भनेको थिएँ के अरे, अनि त्यस कारण तयारी पनि भइरहेको थिएँ म। जे होस्, अनि त्यो खाममा राखिएको मैले त्यो खामबाट पैसा निकाल्न पनि परेको छैन, खामबाट मैले पैसा निकालेको पनि छैन, कुनै चिठी खोलेको पनि छैन, तर पुलिसलाई के थाहा भयो भने मेरो खामभित्र पैसा छ भन्ने पनि थाहा भयो। अनि त्यो पैसा जस्ताको तस्तै खाममा राखेर दिएको भन्ने प्रकारको कुरा पनि देख्यो। मैले भने तपाईँलाई खासै लाज लाग्दैन कि के हो, मैले खामै खोलेको छैन। अनि उहाँले भन्नुभयो यो हामीले गरेको होइन, संजोगले यस्तो परेको भनेर भन्नुभयो। त्यस कारणले मलाई धेरै पटक राखियो। अनि एकजना भारतीय भाइ हुनुहुन्थ्यो, उहाँ त हराउनु भयो 11 बजीतिर, कता जानुभयो जानुभयो, म त देख्दिनँ कतै। मलाई चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई महिलाको कोठामा राखेको थियो, महिलालाई चाहिँ राम्रै सुविधा रहेछ अहिले, महिलाको कोठामा राखेको थियो यो इन्भेस्टिगेसनको समयमा। अनि मलाई पनि त्यहीँ ल्याएर राख्ने, फेरि बोलाउने, त्यहीँ ल्याएर राख्ने, बोलाउने। मलाई होटलमा लानुभयो, उहाँहरू सबै होटल छापा मार्ने बेलामा मलाई राख्नुभयो। मलाई किन ल्याउनु भएको छ, म वास्तवमा यी दुवैजनालाई चिन्ने थिइनँ, अब चाहिँ चिन्छु भन्छु, त्यतिखेर चिन्ने थिएन। हाम्रो बहिनीले मलाई चिन्नुहुँदो रहेछ तर मैले चिन्ने थिएन, अनि उहाँले पनि मलाई चिन्नुहुँदो रहेछ, म चिन्ने थिएन। त्यसपछि म उहाँलाई चिन्दिनँ, उहाँको ब्याग खोल्दा म किन गर्ने, तपाईँ चाहिँ महासचिव हो नि। मैले त्यो बेलासम्म महासचिवको कुरा पनि गरेको थिइनँ, किनभने मलाई त्यसको कुनै बोस्ट गर्नु थिएन। महासचिव थाहा छ, दिल्लीराम भनेपछि पौडेल थाहा छ, अनि यी सबै कुरा मेरो खाममा राखेको भित्रको झोला इन्भेस्टिगेसन खामको पैसा थाहा छ, सबै कुराहरू उहाँले स्पष्ट प्रकारले थाहा पाउनुभयो। अनि मैले भने यसरी पनि षड्यन्त्र हुँदो रहेछ है पुलिस कार्यालयमा। मैले त्यसो भने, मैले एसपी साहबलाई भेटेको छैन, मैले उहाँलाई केही दोष दिन मिल्दैन, राम्रो हुनुहुन्छ कि नराम्रो हुनुहुन्छ कि। अन्तिम दिन हाम्रो डिएसपी साहब आएर हाम्रो सबैको सट्टा हजुरलाई के गरिदिउँ भन्नुभएको थियो। मलाई केही नगर्नुहोस्, अलिकति हार्पिक दिनुहोस्, उडुस मार्ने औषधि दिनुहोस्, थोरै सरफ दिनुहोस्, म र हाम्रो बटालियनले यो कोठा सफा गर्नेछौँ, र हाम्रा लुगाहरू सुकाउन दिनुहोस् ताकि गनाउनुको सट्टा बास्ना होस् भनेर मैले त्यति भने। अनि उहाँले फोन आफैले गरेर पुलिसहरू 4-5 जना लगाइदिनु भयो। उहाँ एकचोटि आउनुभएको थियो, उहाँले गुणै लगाउनु भयो, धेरै धन्यवाद। पुलिसहरू पहिलोको दिन कडा कडा भए पनि हाम्रो इन्सपेक्टर साहबले महासचिव भनेपछि यस्तै हो, हामी परिबन्ध छौँ भन्नुभयो। पुलिसहरू धेरै राम्रो समय भयो। अब भित्र थानामा तपाईँहरू कतिचोटि पढ्नु भएको छ थाहा छैन, म क्रिस्चियन भएको कारणले गर्दा नि यो दोस्रोचोटि हो। त्यसले गर्दा थाना के छ मलाई थाहा छ। एकचोटि सिङ्गल हुँदा, एकचोटि बिहा गरेपछि अलि इमोसन भइँदो रहेछ भन्ने पनि थाहा भयो। त्यसपछि त्यहाँभित्र बस्यौँ। पहिलो दिन चाहिँ तपाईँ को हो भनेर सोध्नुभयो। अनि मैले भने म चाहिँ पास्टर हुँ भनेर। पास्टर भन्यो भने फेरि के के भन्ला नि, तपाईँ आज पादरी भन्नुभयो, हाम्रो सेवा गर्नुहोस् आज, जो पहिला आउँछ त्यसले भात सेवा गर्नुपर्छ, बढार्नुपर्छ, बिस्तारा मिलाउनुपर्छ भन्नुभयो। हस् भने मेरो काम थियो बिस्तारा मिलाउने, भात बाँड्ने पहिलो दिन। अनि मैले बाँडेँ। अनि एक बाकेट पानी पनि किन्नुपर्छ हजुर, त्यहाँ बोस हुँदो रहेछ नि त्यहाँभित्र पनि, जो चाहिँ अब 40-50 दिन कटेकाहरू पनि त्यहीँ हुन, ड्रग्स एडिक्टको लागि धेरै दिन राख्दो रहेछ। म त 24 दिन मात्रै थाहा थियो, त ड्रग्सको लागि त 90 दिनसम्म राख्नु पाइने रहेछ भन्ने कुरो त्यहीँ गएर जाने। अनि उहाँले मलाई यो गर भन्नुभयो। अनि त्यसपछि हुन्छ म हजुरहरूको सेवा गर्न आएँ। अनि त्यहाँको एउटा डनले भन्नुभयो, यी क्रिस्चियनहरूले बाहिर प्रचार गरेर पुगेन, यी क्रिस्चियन विरोधी हुनुहुँदो रहेछ उहाँ चाहिँ, अब हामीलाई पनि प्रचार गर्न पादरी नै ल्याइदिएपछि के गर्ने भन्नुभयो। यो हाम्रो भित्र जेलभित्रको कुरो पुलिसलाई थाहा छैन, यो भिडियो मार्फत सुन्नुहुन्छ होला। अनि जस मैले त्यो प्रचार मलाई थाहा थियो, मैले केही थपेँ भने त्यसलाई थप्छ भन्ने कुरा मलाई थाहा थियो। त्यसले गर्दा मैले चाहिँ एकजना भाइलाई देखेँ, म रमाइलो पनि भयो। एकजना भाइलाई देखेँ, उहाँ चाहिँ 14-15 दिनसम्म ननुहाउनु भएको, कपाल चाहिँ बाक्लो थियो। अनि मैले उहाँको कपाल सुमसुमाइदिएँ, उहाँको के अरे पुलिसले यहाँ हानेको छ भन्न थाल्यो, त्यहाँ माडिदिएँ। अनि त्यो गर्दा गर्दै पास्टरले छोएपछि त निको हुन्छ भनेर मलाई सबै त्यहाँका सबैले छुने, प्रार्थना गर्ने आदि आदि कुराहरू भयो। पहिलो दिन मलाई डर लागेकै हो पुलिसभन्दा पनि त्यहाँका भित्रकासँग। तर अब भित्र गइसकेपछि यति मलाई प्रभुले एउटा वचन दिनुभएको थियो, मैले तलमाथि भन्दैछु, म जेलमा थिएँ तिमी भेट्न आएनौ भन्ने शब्द मलाई याद आयो। मैले कतिचोटि प्रचार गर्दा भनेको नि छु, प्रार्थना गर्दा भनेको नि छु। अनि त्यसपछि प्रभु येशू कहाँ हुनुहुन्छ त भनेर खोज्ने क्रममा मैले धेरै मानिसहरूलाई सेवा गर्ने मौका पाएँ। करिब 45जना व्यक्तिहरूलाई त्यहाँभित्र कस्टडीभित्र, तपाईँलाई थाहा छ सानो कोठामा कतिजना अट्छन्, आउने जाने दुईवटा कोठामा, कहिले हामी सफा गर्ने नियममा म अर्को कोठामा पनि जाने मौका पाएँ। त्यसरी सेवा गर्ने मौका मिल्यो। अनि म आउने बेलामा, आउने आइतबारको दिन म छुट्छ भनेर म अलिकति इमोसन पनि भएँ। तपाईँहरूले कति प्रार्थना गर्नुभयो होला, ती भित्र बसेका बन्दीहरूले पनि त्यो नाइकेले के भन्यो भने, ल केटा हो आफ्नो आफ्नो भाषामा प्रार्थना गर, सर आज फर्केर आउनु हुँदैन, हाम्रो पादरी साहब फर्केर आउनु हुँदैन भनेर उहाँहरूले भन्नुभयो। मलाई साह्रै अरू धेरैले दुःख पाए, पिटिए, कष्ट भनेर भन्नुहुन्छ। मैले त्यस्तो कष्ट, ल अब लामखुट्टे र उडुसको कुरा नगरौँ, त्यो त अब तपाईँहरू कतिजना बसेकोलाई थाहा छ। तर अरू प्रकारले मैले केही त्यस्तो प्रकारको दुःख, त्यस्तो कष्ट खाइनँ। एउटा कडा कडा शब्द एक दुईजनाले इन्भेस्टिगेसन गर्ने बेलामा भनेको कुरा बाहेक। तर मैले धेरैचोटि त्यस्तो खाइरहेको कारणले गर्दा साह्रै त्यति गाह्रो लागेन। कहिले कहिले त विश्वासीबाट पनि खाइएको थियो भने अरूले त यस्तो भन्छन् भन्ने त स्वाभाविकै हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रकारले अन्तिम दिन उहाँले प्रार्थना गर्नुभयो र म बेलुका फर्केर गएँ। फर्केर गएपछि तपाईँ बल्ल आउनुभयो, भोलि तपाईँको श्रीमतीको जन्मदिन होइन, 50औँ जन्मदिन, भोज चाहिँ खान पाइने भयो भनेर। अनि भोलिपल्ट त्यहाँ मासु खान पाइँदैन, तपाईँलाई थाहा छ, कस्टडीमा दिँदा रहन्छन्।
रोटी पनि खान पाइँदैन। 3 दिनसम्म त मैले सुगर छ, मैले औषधिलाई पेल्छु भनेर मैले इन्जेक्सन लगाएको छैन, त्यसले गर्दा औषधि खाइरहेकाहरूले रोटी खान पायो भने हुँदो भनेको दाल भनेको पानी, तरकारी भनेको आलु, भात भनेको भात, कार्बोहाइड्रेट बाहेक केही थिएन त्यहाँ। अलिअलि खाने के गर्ने त्यसरी बसिराखेका थियौँ। अनि त्यहाँभित्र बसेकाहरू चाहिँ सिपालु हुँदो रहेछन्। यसो दिउँसो कोही नभए बेला दही मागेर खाने, अम्लेट मागेर खाने, ती जान्दो रहेछन् क्या। त्यसपछि त्यो कुरा चाहिँ 3 दिनपछि मैले पनि सिकेँ, बाँच्न त पऱ्यो होइन। त्यसपछि रोटी मागेर पनि खाएँ। अनि 3 दिनपछि मैले खाना खाइनँ, रोटी खाने मौका मलाई मिलेको थियो। अनि धेरैजना आउनु भएको भनेर सुने, हामी 10 जना थियौँ, एकजनालाई मात्रै पठायो, हामीलाई भेट्न दिएन भनेर भित्र मैले जानकारी पाएको थिएँ। तर देशभरिबाट नै धेरैजना भेट्न आउनु भएको थियो, धेरैजना। अनि मलाई चाहिँ अलि इमोसन के भयो भने, मलाई यसरी भेट्न आउनुहुन्छ, साधना विश्वासी आउँदा के हालत हुन्छ होला भन्ने पनि मलाई लाग्यो। किन आशा त हामीले दिन्छौँ नि त। यसरी दाङमा चाहिँ धेरै आशा भएको छ, मैले अस्ति पनि भने धेरै ठुलो आशा छ। त्यस कारणले म यो प्रसङ्ग यही हो। र अब यो जुवा खेले जस्तो लाग्यो मलाई, यो हिजो बहस हुँदाखेरि छुट्छ कि छुट्दैन कि छुट्छ कि, एउटा वकिल गएर के भन्छ, अर्को वकिल गएर के भन्छ, कोही गएर अलिकति भयो भने बिलमा राखिदिनुहोस् भन्छ, कोही भने सित्तैमा भन्नुहुन्छ, कसैले भन्नुहुन्छ यो मुद्दै नलाग्नुपर्ने मुद्दा भन्नुहुन्छ, कोही साधारण तारिक भन्नुहुन्छ। अब यो विषय मलाई खासै केही थाहा थिएन क्या, म अलिक बुझ्दिनँ त्यति कुरा चाहिँ। म चाहिँ चर्चको पास्टर पनि भएको कारणले मेरो ध्यान अलि चर्चतिरै छ। त्यस कारणले यो यता ढल्कन्छ कि यता ढल्कन्छ कि, घडी हेर्छु 5 बजिसक्यो, 5 बजेर 10 मिनट भइसक्यो। अरूमा त न्यायाधीशले घन्टी टिङ्ग लगाएर भोलि भनिदिन्थे, अनि त्यो सुनेको थिएँ। यसो हेर्छु 5 10 15 भइसक्यो, 20 भइसक्यो। फेरि हाम्रो गोविन्द बन्दी चाहिँ बोलेको बोले हुनुहुन्छ, उहाँ त न्यायाधीशलाई पनि सिकाउने मान्छे रहेछ। फेरि यो भनेको यो, यो भनेको यो, अनि उहाँले यो भनेको के, अनि उहाँले यो भनेको ए भनेर भनिदिँदो रहेछ होइन। यो भनेको ए, ए अँ, त्यो भनेको के, यो भनेको ए भन्यो। उसले लम्ब्याएछ लम्ब्याएछ, यसले आज नछुटाउने भयो, यसले आज लम्ब्याएरै भोलिसम्म राख्ने भयो भनेको त अन्तिममा चाहिँ अब म त के भन्यो दफा सफा नि प्रयोग गरेन, त्यो त मैले नि गरिदिन्थेँ नि यहाँ जस्तो लाग्यो सजिलै। म उहाँलाई साधारण तारिकमा छोडिदिन्छु, सामानको विषयमा त तपाईँ वकिलले नि केही भन्नु भएन, उसले नि केही भन्नु भएन, दावा पनि छैन, सामान पनि बुझेर लैजानुहोस् भनिदिन्छु भनेर भन्नुभयो। अनि त्यसरी हिजो भयो। हिजो हामी धन्यवाद दिएर आज नेपालगञ्ज हुँदै यहाँ आयौँ। श्रीमतीसँग 2-4 घन्टा बस्ने मौका मिल्यो। मेरो फोन छैन, ल्यापटप छैन, कसैले फोन गर्दैनन्, कायदा भएको छ। जस तपाईँहरूले प्रार्थना गर्नुभएको छ, धेरै धन्यवाद। परमेश्वरलाई हामी सबैले धन्यवाद दिनैपर्छ। म जेल बसेर आएको कारणले होइन, अब नेपालमा प्रभुले जागृति ल्याउँदै हुनुहुन्छ। मैले भित्र बसेर रमाइलो मात्रै गरेर आएँ, मैले केही गरेन, तपाईँले थाहा पाउनुभयो, मैले गरेको होइन। तर धेरैजना लागि पर्नु भएको छ, खटिनु भएको छ, उपवास प्रार्थना भइरहेछ भन्नुभएको छ, कसैले कसैले चिन्ता नगर्नुहोस् भन्नुभएको छ। हाम्रै चर्चको एकजना गृह नाता पर्ने पनि ठुल्ठुला पदमा रहेछन्, त्यो पनि थाहा थिएन मलाई। अनि त्यसपछि कमल थापा आदि आदि व्यक्तिहरू पनि हाम्रै चर्चको कनेक्सनमा रहेछन्, त्यो पनि थाहा थिएन। अलिअलि नारी छाम्ने कुरा उनीहरूले नारी छामे, हामीले पनि छाम्यौँ, बराबर भयो। त्यस कारणले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। योचोटि मैले प्रभुले दिनुभएको 4वटा वचन प्रभुले दिनुभएको थियो। एकता छैन भनेर हाम्रो मुखबाट श्रापका शब्दहरू नबोलौँ, हामी एकता छौँ। यदि छैन भने यो कोठामा तपाईँ ढोकामा बसेर हेर्नुहोस्, एकता छ कि छैन हामी यहीँबाट देख्नेछौँ। पहिलो कुरा त्यो चाहिँ मेरो वचन थियो। एकतामा सुन्दरता हुन्छ, असल हुन्छ, मनोहर हुन्छ। हामीसँग एकता छ। हामीले के खोजेका हौँ थाहा छैन, तर हामीसँग एकता छ। दोस्रो कुरा, मण्डली वृद्धि प्रभुले गर्नुहुन्छ उहाँको सिद्धान्तमा रहँदा। त्यो सिद्धान्त चाहिँ शिक्षा सिक्ने नै हो, वचन बाँड्ने नै हो, प्रार्थना गर्ने नै हो, रोटी भाँच्ने नै हो। प्रेरित 2 अध्यायको 42 त्यही भन्छ। त्यसपछि मानिसहरूमा परमेश्वरको भय बढ्छ नै, अचम्मका कुरा हुन्छ। परमेश्वरमा मानिसहरू थपिन्छन्, थपिन्छन्, थपिन्छन्। परमेश्वर मण्डली चाहिँ वृद्धि भएर जाने मण्डली हो। त्यो दोस्रो वचन मेरो थियो। तेस्रो वचन मेरो के थियो भने चेलाहरू, हामी सबै पास्टर अगुवाहरू पहिला भित्र बलियो भएपछि मात्रै जब हामी बाहिर जान्छौँ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पिता हामीसँग हुनुहुन्छ, बाइबल हामीसँग छ, परमेश्वर हामीसँग हुनुहुन्छ। हामीसँग मोबाइल मात्रै होइन, बाइबल लानुपर्छ। यो पटककोले बाइबल बोक्नु अपराध होइन भन्ने प्रकारले निर्णय गरिदिनु भएको छ। बाइबल बोक्नु अपराध होइन, ल्यापटप बोक्नु अपराध होइन र मोबाइल बोक्नु अपराध होइन भन्ने प्रकारको कुरा यो चोटि प्रमाणित भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, ल्यापटप मोबाइल मात्रै बोक्दै हिँड्नुहुन्छ भने बाइबल बोक्नुहोस्। मैले लिएर आउनु खोजेको थिएँ, मेरो बाइबल वहीँ छ, त्यसले गर्दा मोबाइल ल्याउनु खोजेको थिएँ, मोबाइल पनि छैन। जे होस्, मैले चाहिँ यो सानो लिस्ट लिएर आएको छु, किनभने आज मैले वचन दिनुपर्ने। तेस्रो कुरा प्रभुले, चौथो कुरा मलाई प्रभुले देखाउनु भएको कुरा के छ भने, हामी कमजोर थियौँ, प्रभुले हामीलाई बलियो बनाउनु भयो, अझै पनि कमजोर छौँ। कमजोर व्यक्तिहरूमा दर्शन देखाउँ, ती व्यक्तिहरूद्वारा प्रभुले काम गर्नुहुन्छ। मण्डली स्थापनाको अभियान प्रभुले गर्नका लागि तपाईँ र मैले सबै मण्डलीका विश्वासीहरूलाई मण्डली स्थापना सम्बन्धी तालिम दिएर रिलिज गर्नुपर्ने हुन्छ कि गाउँ गाउँमा घर घरमा प्रभुले नयाँ काम गर्नुहुन्छ। यही चारवटा कुरा गर्नका लागि म 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा गएँ र मलाई थाहा छैन, करिब हामी 600-700 पास्टरहरू हामी भेला भएका थियौँ। कति सिनियर पास्टर पनि हुनुहुन्थ्यो, कति जुनियर पनि हुनुहुन्थ्यो। प्रभुको राज्यमा सिनियर जुनियर जो भए पनि प्रभुकै चेला रहेछौँ भन्ने प्रकारको कुरा पनि प्रभुले यो कुरा देखाउनु भएको छ। अनि धेरैजनाले प्रार्थना गरिदिनु भयो। म धेरै धन्यवाद दिन्छु सबै प्रदेशहरूले मलाई प्रमुख वक्ताको रूपमा बोलाएर र अन्तिम इनाम स्वरूप केही समय देशमा जागृति आउनलाई वचन मात्रै प्रचार गरेर हुँदैन, तपाईँ जस्ता अग्रजहरू केही समय जेलमा पनि बस्नुपर्छ भनेर भित्र हालिदिनु भयो। अनि त्यसले जागृति आएको छ, मलाई लाग्छ त्यसले जागृति आएको छ। आज मात्रै होइन, म तपाईँलाई चुनौती दिन चाहन्छु, उत्साह दिन चाहन्छु। मलाई प्रार्थनाको व्यक्ति भन्नुहुन्छ, तपाईँले सक्नुहुन्छ भने सामूहिक विभिन्न चर्चहरू मिलेर प्रार्थना गर्ने कुरामा हामी जुट्न पर्ने बेला भएको छ। अब सकियो प्रार्थना नगर्नुहोस् भन्ने बेला होइन यो, अब चाहिँ झन् प्रार्थना गर्नुपर्ने बेला हो। मलाई परेको जस्तो तपाईँहरू यहाँ भएका सबैलाई पर्न सक्छ, किनभने अब तपाईँलाई भन्ने रहेछ के अरे, एउटा बहाना बनाउनु रहेछ, दुई चार मान्छे ल्याउने रहेछ, 24 दिन पहुँच पुग्यो भने 8 दिनमा छोड्दो रहेछ मलाई जस्तै, पहुँच पुगेन भने त 24 दिन त्यसै राख्दो रहेछ तपाईँलाई मलाई। किन हामी सबैतिर भयो भने त हामी यति धेरै बल एक ठाउँमा प्रयोग गर्न नसकौँला। त्यसले गर्दा हामीले प्रार्थना गरौँ, प्रभुतिर जाउँ। नेपालको जुन संविधान र नेपालको कानुनमा जुन कुरा लेखिएको छ त्यो कुराको परिवर्तन हुनुपर्ने हुन्छ। हाम्रो प्रार्थना अब एउटा कुराको लागि हामी प्रार्थना गरौँ, त्यो प्रार्थना भनेको चाहिँ जुन सुसमाचार प्रचार गर्न पाइने, लोभ देखाएर नदेखाएर भन्ने कुरा चाहिँ परिवर्तन होस् भनेर एक बुँदे प्रार्थना गर्नुपर्छ। त्यो हट्ने बित्तिकै हाम्रा चर्च पनि दर्ता हुन्छन्, हाम्रा मान्छे जेल पनि जानु पर्दैन, हामीले एडभोकेसी पनि गर्नु पर्दैन, सबै कुराहरू त्यो बुँदामा लगेर राखिएको छ। नेपालको संविधानमा दिएको दण्ड र कानुनमा लेखिएको कुरा परिवर्तनका लागि प्रार्थना गर्नु पर्यो। राजा त परिवर्तन हुन्छन् भने त्यो एउटा पुछारको कुरा परिवर्तन हुँदैन र हुन्छ नि। आमेन। म त प्रचार गर्न लाएँ। धेरै धेरै धन्यवाद तपाईँले जुन समय दिनुभयो। र यो जित मेरो होइन, मैले यहाँ माला देखेँ, कृपया माला नलगाइदिनुहोस् भन्ने मेरो चाहना छ, किनभने मुद्दा सकिएको छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी सधैँ क्रुस बोक्नको लागि तयारी हुनुपर्छ। म एकदम सरी छु, आज मैले माला र खादा लगाउने छैन, सबै महिमा हामी प्रभुलाई दिनेछौँ।